Saujanya Media presents. This program is in association with
नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आजको बहसमा हामीले एकजना यस्तो व्यक्तिलाई स्टुडियोमा निम्त्याएका छौँ जसले धेरै लामो समय देश र विदेशको समेत शिक्षाको अनुभव लिनुभएको छ र उहाँलाई हामीले स्टुडियोमा बोलाउन पाउँदा हामी पनि गर्वित महसुस गरिरहेका छौँ। उहाँ हुनुहुन्छ सिटिइभिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेको सिटिइभिटीको सदस्य सचिवको दैनिकी कस्तो छ?
अब दैनिकी त बिहान म 4:30 बजे उठ्छु। त्यसपछि 4:45देखि 6:30 बजीसम्म मर्निङ वाक। त्यसपछि घरमा आयो अनि चिया खाने। त्यसपछि यो ब्राह्मणको छोरो भएर पूजापाठ गर्छु बिहान करिब आधा घन्टा। अनि त्यसपछि आफ्नो सामान्य खाना खाएर 9, 9:30 बजे अफिस पुगिन्छ र अब अफिसमा विविध कामहरू त्यही नै हो।
म यहाँलाई अलिकति फ्ल्यासब्याकमा लैजान्छु। यहाँको स्कुलिङ कसरी सुरु भयो?
मेरो स्कुलिङ त म चाहिँ मेरो घर मकवानपुरको चितलाङ हो भन्ने ठाउँमा, जुन चितलाङ अहिले धेरै फेमस छ। वास्तवमा म चाहिँ त्यो ठाउँको पहिलो हाई स्कुलको एसएलसीको फर्स्ट ब्याच स्टुडेन्ट हो। अनि त्यो बेलामा अब हाम्रो स्कुलमा त हामी 1 घन्टा जान 1 घन्टा आउन हिँड्थ्यौँ। कहिलेकाहीँ पढाइ स्कुल बाटामा हामी फर्किँदा पनि जाँदा पनि टाइममा पनि गुच्चा पनि खेल्थ्यौँ। ओके। होइन, त्यसरी स्कुलिङ गरेको। र अब भनौँ न 10 कक्षा पढ्दा हाम्रो बेलामा चार पाँचजना टिचरहरू त 6 कक्षा पढेका पनि हुनुहुन्थ्यो। यो 34-35 सालको कुरा, 37 सालमा एसएलसी दिएको।
त्यति बेला जनशक्ति पढाउने रिसोर्सेसै थिएन।
टिचरहरू एकदम कमी थियो। त्यसकारण त्यस्तो गाउँले परिवेशमा एउटा कठिनका दिनहरू होइन, र बेलुका स्कुलबाट गएपछि पनि अरू एक्स्ट्रा कामहरू गर्नु पर्थ्यो। हामी त अब स्कुलमा खाजा खान पाउँदैनथ्यौँ।
पक्कै पनि।
स्कुलबाट सकिएपछि 4 बजे अनि 1 घन्टा घर हिँडेर गएपछि अनि 5 बजे मकै र मोही खाने मान्छे। हाम्रो स्कुलिङ भने अब आम नेपाली गाउँलेले भोगेका स्कुलिङबाटै हामी
यहाँ मकवानपुरको एउटा चितलाङ गाउँबाट, त्यो गाउँको परिवेशबाट, जहाँ चाहिँ नि कक्षा 5-6 अलिकता केही कक्षा अगाडि पढेका मान्छेले पढाउनुहुन्थ्यो, टिचर त्यति बेला हुनुहुन्थेन। त्यसपछि काठमाडौँ, काठमाडौँपछि यहाँको अस्ट्रेलिया र अमेरिकाको पढाइ। अब यहाँहरूको सिटिइभिटीमा मैले यो प्रसङ्ग किन जोडिरहेको भने सिटिइभिटीको एउटा गजबको स्लोगन राखिएको देखेँ मैले, "People with skills are the assets of the nation and people without skills are the liabilities."
Exact.
यो के भन्न खोजेको?
एकदम राम्रो प्रश्न राख्नुभयो, किनभने हामीले अहिले यो रणनीतिक योजनामा पनि त्यही लाइनमा लेखेका छौँ। र जस्तो हाम्रो भिजन नै छ, Skilling Nepals for People's Prosperity, होइन? भने जस्तै यो के हो भने म दुईटा यो आम नागरिकले बुझ्ने भाषामा दुईटा कुरा भन्न चाहन्छु। जस्तो हामीले एउटा बेसिक लेभलको भनौँ न आधारभूत शिक्षा सबैले लिनुपर्छ। जस्तो 10 कक्षा, कुनै देशमा 12 छ, कुनैमा 10 छ, कुनैमा 8 छ, कतिपय डेभलप मुलुकमा भनौँ न पोस्ट ग्रेजुएट, अन्डर ग्रेजुएटसम्मलाई मानेको छ, तर अहिले हाम्रो परिवेशमा 10 भनौँ न। आधारभूत शिक्षापछि नेपालको सन्दर्भमा हामी कहाँ चाहिँ के भइदियो भने क्रिम अफ the क्रिमहरू चाहिँ युनिभर्सिटी एजुकेसनमा जाने, एकदम एकाडेमिक लाइनमा, अनि अलिकति सेकेन्ड क्याटेगोरीका भनौँ न, सेकेन्ड डिभिजन, थर्ड डिभिजनले मात्रै भोकेसनल ट्रेनिङ, टेक्निकल एजुकेसनमा लाइनमा जानुपर्ने भन्ने एउटा चाहिँ यो काहीँ लिखित होइन, तर अदृश्य रूपमा चाहिँ यस्ता प्र्याक्टिसहरू तर डेभलप कन्ट्रीमा हेर्नुभयो भने जस्तो स्विजरल्यान्ड जस्तो देशमा यस 10 कक्षापछि 70% मान्छे चाहिँ यो सिटिइभिटी जस्तो मोडलमा जान्छन्, 30% मात्रै एकाडेमिक मोडलमा अनि स्विजरल्यान्डमा, के अरे, सिङ्गापुरमा त्यस्तै छ।
व्यवहारले त्यस्तो देखाएको छ। पक्कै पनि।
जर्मनको ड्युअल सिस्टम त यो सबैलाई थाहा छ। अनि त्यो भएर हामीले के भन्न खोजेको भने हामीले चाहे 10 पढौँ, चाहे 11 पढौँ, 12 पढौँ, हाम्रा युवाहरू जसले सिपसँग चाहिँ स्किलसँग टाइअप छैन भने केवल अहिले हाम्रो पढाइ चाहिँ कस्तो भइरहेछ भने जागिरको लागि पढाइ।
जागिरको लागि।
जस्तो लोकसेवाको तयारी गर्नको लागि पढिरहेछ, जागिर खाने
ब्याचलर पास हुनुपर्ने भनेपछि त्यसको लागि
त्यसको लागि पढ्या भन्ने हिसाबले सामान्य ज्ञान, आफ्नो कोर्स र प्र्याक्टिकल नलेज, व्यवहारिक स्किल्सहरू, लाइफ स्किल्स, सोसियल स्किल्सहरू त छैन।
छैन।
त्यही कारणले अब त्यो हिसाबले त्यस्तो पढेर बेरोजगार युवा बन्दा देशको लागि त लायबिलिटिज भयो नि, दायित्व हो नि, अनि भार भयो एक किसिमले।
पक्कै पनि, पक्कै पनि भार भयो अर्को हिसाबले भन्ने हो।
तर त्यही मान्छे जब एउटा त्यो बेसिक एजुकेसन पछि सिपमूलक शिक्षामा जान्छ, उसले आफूले केही गरेर खान्छ भनौँ न, आफ्नै घरमा भए पनि घरको चाहिँ टिभी मात्रै बनाइदियो, बिजुली मात्रै बनाइदियो भने नि बाहिर पैसा पठाउनु पऱ्यो।
पक्कै पनि।
एडिसनल उसले काम गर्यो, जब गर्यो, अर्निङ गर्यो, परिवारलाई पाल्यो, सँगसँगै सेल्फ एन्टरप्रेनर भयो भने अरू 5 जनालाई जब दिन्छ। भनेपछि स्किल मान्छे चाहिँ देशको लागि एसेट्स बन्छ। त्यसरी
डाक्टर साहब, यो खास गरी यहाँले अहिले गजबको प्रसङ्ग ल्याउनु भयो। विकसित मुलुक अमेरिकाकै हेऱ्यौँ भने पनि, बेलायतको पनि, अस्ट्रेलियाको पनि, अहिले त्यहाँ खास गरी कम्प्लिट एउटा एकाडेमिक जबको लागि चाहिँ फर्दर मास्टर्स पढ्ने अथवा पिएचडी गर्ने त्यो चाहिँ केही सीमित मान्छेहरू मात्रै छन्। तर जसले कमसेकम ग्रेजुएसन गरिसकेपछि ऊ बजारमा काम गर्न थाल्छ, काममै भुल्छ र कामसँग स्पेसिफिक नलेज लिएर ऊ अगाडि बढ्ने ट्रेन्ड देखिएको छ।
हजुर
नेपालको कन्टेक्समा डाक्टर साहबले एकदमै ज्वलन्त अहिलेको समस्या पनि उजागर गर्नुभयो कि विश्वविद्यालयहरू केवल सर्टिफिकेट प्रदान गर्ने, बेरोजगार उत्पादन गर्ने सोकल्ड एउटा फ्याक्ट्री मात्रै भयो भनेर यो आरोप लागिरहेको अवस्थामा विकसित देशको अनुभव पनि यहाँले हेर्नुभयो, अहिले यसलाई इन्टरलिङ्क गर्नुभयो।
हजुर
यो अवस्थामा अब हामीले जुन 2046 देखि सिटिइभिटीको एउटा एक्जिस्टेन्स भयो, तर पनि यसलाई बढ्ता महत्त्व दिएर नेपालको कन्टेक्समा स्कुल तहको पनि राज्यले अत्यन्तै लगानी गरेको छ, उच्च माध्यमिक उच्च शिक्षाको लागि पनि युनिभर्सिटी एजुकेसनमा नि राज्यको लगानी छ। यो यसमा त त्यति धेरै प्राथमिकता दिएको जस्तो त देखिँदैन नि डाक्टर साहब, फेरि आवश्यकता हुँदाहुँदै पनि
हो हो, त्यो चाहिँ यहाँले सही कुरा भन्नुभयो। जस्तो के भने अलिकति यो मलाई के लाग्छ भने हामीले राज्यले गर्न नखोज्या चाहिँ होइन। तपाईँले अहिले हाम्रो सम्मानित नेता भनौँ न, पोलिटिसियन्सहरू अथवा मन्त्रीज्यूहरू अथवा जुनसुकै विज्ञहरू विद्वानहरूले फोरमहरूमा बोल्नु भने आजको आवश्यकता भनेको प्राविधिक शिक्षा होइन।
भन्छन्।
अब जस्तो कतिपय पार्टीहरूमा जनवादी शिक्षा भनेको छ, कसैले आमूल परिवर्तनकारी शिक्षा भनेको छ होइन, भन्यो भने आखिरी सारमा के हो?
भन्दै लगे पनि सारमा के हो भने त्यो व्यवहारमा बिक्न सक्ने
त्यही हो, प्राविधिक शिक्षा नै हो, प्राविधिक तथा व्यावसायिक शिक्षा नै हो। त्यो गरी खाने शिक्षा, बोली खाने होइन, गरी खाने शिक्षा हो।
गरी खाने शिक्षा हुनु पर्यो भन्छन् कतै।
त्यसकारण बोली खाने शिक्षा सँगसँगै गरी खाने शिक्षाको स्किल जोसँग छ त्यो मान्छे कम्प्लिट हुँदो रहेछ बजारमा। जसले बोली खाने मात्रै शिक्षा ल्याएको छ त्यो अधुरो हुँदो रहेछ। जस्तो म एउटा दृष्टान्त अघि यहाँको पहिलो प्रश्नमा पनि मिल्छ, हाम्रा बेरोजगार युवाहरू जो अहिले चाहिँ भनौँ न 72-74% युवा चाहिँ अनस्किल गइरहेछ फरेन इम्प्लोइमेन्टमा होइन, टोटलमा अनस्किल 74% गएको मान्छेहरू वास्तवमा यसो ब्याकग्राउन्ड हेर्नु हो भने यहाँ काम नगरेर हल्लिएर अथवा गाउँमा अल्छी लागेर खेती गर्न नलागेर मन नलगाएर र सँगसँगै फेसन, पल्लो घरको साइलो कुवेत गएको छ म किन नजाने भन्ने हिसाबमा गएको हो। त्यो नजाउन्जेल ऊ यहाँ काम गर्दैन थियो, त्यो बेलासम्म ऊ दायित्व थियो। मैले अघि नै जोड्न खोजेँ, जब 2 वर्ष विदेशमा बसेर आएको छ त्यो मान्छे एसेट्समा कन्भर्ट भएको छ भने एक किसिमको ओरिएन्टेसन र ट्रेनिङ त्यो मैले चाहिँ टोटल्ली नेगेटिभ ल्याएको छैन त्यो वैदेशिक रोजगारलाई।
पक्कै पनि
त्यसलाई हामीले के सम्झ्यौँ भने 2-4 वर्षलाई हाम्रो युवा चाहिँ सिपमूलक तालिममा अथवा रियल प्र्याक्टिकल उसमा ल्याएको छ, पोजिटिभली लिँदाखेरि त्यहाँबाट अहिले आएर फर्केका हाम्रा दाजुभाइ दिदीबहिनी हेर्नुहोस् त उद्यम गरेका छन्, गाई पालेका छन्।
गयो भनेर लियो भने गरेको छ। पक्कै धेरै सक्सेस स्टोरी
अहिले तपाईँले काठमाडौँको पेरिफेरीमा हेर्नु भने ट्युबिङ त्यो तरकारी पनि होइन भयङ्कर लगाइरहेको देखिन्छ, मसरुमहरू आधुनिक हिसाबले।
आधुनिक हिसाबले
त्यो के हो भने त्यसको इम्प्याक्ट र प्लस सिटिइभिटी जस्तो संस्थाले जुन व्यापक रूपमा सिपमूलक तालिमहरू दिइरहेछ, ग्रेजुअली अहिले मार्केटमा त्यसको इम्प्याक्ट आएको छ। तर मैले यहाँ जोड्न खोजेको किनभने यस्तो शिक्षालाई हामीले राज्यले इम्पोर्टेन्स र अवेरनेस छैन। एक त पहिलो कुरा अवेरनेस छैन, त्यो लेभलको ग्रासरुट लेभलको विपन्न जनतामा प्राविधिक शिक्षाको मेनु हामीले दिन सकेका छैनौँ। जस्तो अहिले महिलालाई तालिम लिनुहुन्छ भन्यो भने के लिनुहुन्छ भने सिलाइ बुनाइ, दिमागमै त्यति छ, हामीले मेनु पस्किन सकेका छैनौँ।
उसको दिमागमै त्यही छ।
त्यसकारण महिलाहरूले लिन सक्ने ट्रेडिसनल ट्रेड अथवा परम्परागतको चाहिँ ऊ मात्रै होइन, नयाँ नयाँ कुरामा नि महिला जान सक्छ। अटो मेकानिक्समा महिला आउन सक्छ। जस्तो भर्खरै हामीले सानो टिमी युसेपमा तालिम चलाउँदा म गएको थिएँ, एकजना महिला दुईजना महिला त्यहाँ चाहिँ जेसिबी हेभी इक्विपमेन्ट अपरेटरको तालिम लिनुभयो। भनेपछि महिलाले गर्न नसक्ने चिज छैन। भनेपछि त्यस्तो ओरिएन्टेसन मेनुहरू हामीले दिनु पर्यो समाजलाई र अपर्च्युनिटीहरू यहाँ छ भन्ने खालको अवेरनेस एक लेभलमा। दोस्रो लेभलमा राज्यले चाहिँ जस्तो अहिले म यहाँले भनेको कुरा सही हो, हामीले कार्यक्रममा एकदम ठुलो हाइलाइट हुन्छ ल्याङ्ग्वेजमा चाहिँ, अब बजेटमा जानु हो भने फेरि खुम्चिन्छ।
खुम्चिन्छ
हेर्नुहोस् है, नेसनको टोटल बजेटको चाहिँ लास्ट इयर 17% एजुकेसनमा थियो होइन, यसपालि 14मा आएको छ होइन टोटल बजेटको।
थियो, यसपालि त घट्छ भन्ने सुनेको छ 14।
अनि 17% एजुकेसन बजेटको सिटिभिटीलाई एलोकेट बजेट हेर्नु भने 1.5%।
1.5%।
भनेपछि हामीले खालि कुरामा मात्रै प्राविधिक शिक्षाको महत्त्व दिएका छौँ भनेपछि त्यसलाई हामीले बजेटबाट, संरचनागत कुराबाट, अनि अब एक दुईवटा म तपाईँलाई उदाहरण छु, जस्तो कार्यक्रममा आयो पोलिटेक्निकहरू खुले, तर त्यो चलाउनलाई चाहिने संयन्त्र माग्न गयो भने राज्यमा छैन भनिरहेको अवस्था। भनेपछि हामीले चाहिँ मन, वचन र कर्मले नै टिभेट प्रोग्रामहरूलाई चाहिँ
केवल बोलेर मात्रै भएन,
बोलेर मात्रै होइन, स्ट्रेन्थेनिङ गर्नु पर्यो। यो राज्यको यो शिक्षा पनि अर्को शिक्षा सरह प्रमुख अङ्ग हो भन्ने जुन दिनसम्म हामीले एउटा मान्यता, पोलिसी भनौँ न, पोलिसी राम्रो आएको छ अहिले, अहिलेको टिभेट पोलिसी 2012 चाहिँ एकदम मान्यताका साथ त्यसलाई कार्यक्रम र व्यवहारमा देखाउँदैनौँ, खालि यो बोल्ने बाटो मात्रै हो।
डाक्टर साहब, मेरो प्रश्न के भने अहिले नेपालको मूलभूत युवाहरूको समस्या कुरा गर्ने हो भने नेपाल जनसङ्ख्याको हिसाबले हेर्ने भने करिब करिब 30% भन्दा बढी यहाँ चाहिँ युवाहरू छन् टोटल पपुलेसनको, र जनसाङ्ख्यिक हिसाबले हेर्दाखेरि यो चाहिँ डिभिडेन्ड खाने बेला हो भनेर जनसङ्ख्याका विश्लेषकहरूले भन्छन्। मूलभूत कुरा यहाँहरूले सिप दिनुभएको छ, त्यो मान्छेले सिप पाएपछि तुरुन्तै रोजगारीमा गएको छ। यो चिजलाई राज्यको टोटल संयन्त्र, राज्यको बजेट 1.5%, अनि बेरोजगार उन्मूलन कहाँ हुन्छ?
5%।
अनि यहाँहरूले सिप कसरी दिन सक्नुहुन्छ? त्यो संयन्त्र देशैभरि परिचालन कसरी गर्न सक्नुहुन्छ?
होइन, त्यो वास्तवमा सही कुरा भन्नुभयो, किनभने नेपालको पपुलेसन चाहिँ जुन युथ अघि यहाँले 30% भन्नुभयो, वास्तवमा हाम्रो गभर्मेन्टको डेफिनेसन 15 देखि 40लाई युथ भने
त्यो हेर्ने भने त अझ माथि छ, 40% छ
40% छ होइन, तर इन्टरनेसनल डेफिनेसनमा पनि हाम्रो युथ चाहिँ 33% त्यसलाई चाहिँ पपुलेसनको भाषामा डेमोग्राफिक डिभिडेन्ड भन्छ।
छ। एक्ज्याक्टली,
भनेपछि त्यो डेमोग्राफिक डिभिडेन्डको युटिलाइज गर्ने भनेको यहाँले भने जस्तो युथलाई अपर्च्युनिटी दिने हो। म्याक्सिमम् त्यो रिसोर्सलाई युटिलाइज गर्ने भनेको त ठुलो प्रपर्टी हो नि, जहाँ चाहिँ बालक कम वृद्ध कम भए देशमा त्यसले इकोनोमिक एक्टिभिटिज बढाउन सक्छ।
पक्कै पनि।
तर यहाँले भने जस्तो शिक्षाको बजेटमा त्यो हो, तर अर्को प्रब्लम फेरि अरू हिसाबले हेऱ्यौँ भने हामीले भर्खरै एउटा रिसर्च गरेका थियौँ शिक्षा मन्त्रालय सिटिभिटीबाट, त्यसमा चाहिँ के देखिएको थियो भने नेपाल सरकारको भोकेसनल टेक्निकल र भोकेसनल ट्रेनिङको बजेट चाहिँ 36वटा हेडिङबाट जाँदो रहेछ।
ओके,
हेर्नुहोस् है, त्यो हेर्दा चाहिँ झन्डै 9 अरब रुपियाँ चाहिँ खर्च भइरहेको थियो डिफ्रेन्ट रुटबाट।
डिफ्रेन्ट रुटबाट गएको छ त्यो।
तर कस्तो छ भने त्यहाँ रिसोर्स डुप्लिकेसन, मिसयुज हुने चान्स र त्यसको मोनिटरिङ इभ्यालुएसन प्रपरली छैन। त्यसकारण त्यही 9 अरब चाहिँ एउटा च्यानलबाट आउने, जस्तो इम्प्लिमेन्टेसन लेभलमा अहिले जसले जे गरेको छ नो प्रब्लम, तर बजेट एलोकेसन चाहिँ एउटा च्यानलबाट भयो भने, बास्केटबाट भयो भने रिसोर्स डुप्लिकेसन हुँदैन, टार्गेटेड युथहरूलाई चाहिँ हामीले कार्यक्रमहरू दिन सक्छौँ भन्ने हिसाबमा यो 2012 को पोलिसीले टिबेट
एउटा बास्केट फन्डमा आएर जाओस् भन्ने कुरा। यो पोलिसी अलिकति दर्शकहरूको बुझाइको लागि भनिदिनुहोस् डाक्टर साहब, यो टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङको कुरा गरिरहेछौँ, यसको 2012 को पोलिसीको विषयमा यसमा के कस्ता मूलभूत कुराहरू छ जसले चाहिँ केही यसमा कायापलट ल्याउन सकोस्, परिवर्तन गर्न सकोस्?
हो। होइन, मूलभूत कुरा मैले त्यही भने एकदम राम्रो। यो पोलिसीको मुख्य कुरा भनेको 5वटा छ। एउटा चाहिँ यो टेक्निकल एन्ड भोकेसनल एजुकेसन र ट्रेनिङलाई, जुन प्राविधिक तथा व्यावसायिक शिक्षालाई चाहिँ व्यापक रूपमा विस्तार गर्ने, भनेपछि हरेक जो नागरिकले लिन चाहन्छ उसले लिन पाउनु पर्छ। अनि विस्तार, कार्यक्रम विस्तार त भए, इन्स्टिच्युटहरू त भए, तर गरिब र विपन्न वर्गको समेत पहुँच कसरी सुनिश्चित गर्ने, एक्सेस एन्ड इक्विटी, पहुँच र उसको चाहिँ दोस्रो उस छ भने तेस्रो चाहिँ यसको रेलेभेन्स। जस्तो हामी चाहिँ सधैँ सप्लाई ड्रिभन उसबाट मात्रै प्रोग्राम दिइरहने कि रेलेभेन्स मार्केट ड्रिभन हुनु पऱ्यो भनेर डिमान्ड बेस्ड प्रोग्रामहरू चलाउनु पर्छ। त्यस कारण अहिले हामी नयाँ नयाँ कार्यक्रमहरू बनाउँदैछौँ। र तेस्रो कुरा, अनि चौथो कुरो चाहिँ यसलाई हामीले के भनेको छौँ भने समायोजन, इन्टिग्रेसन भनेको छ त्यहाँ। समायोजन जस्तो फर्मल, इन्फर्मल, नन फर्मल तिनटै वेबाट सिकेको सिपहरूको सर्टिफाई गर्ने। जस्तो अहिले हामीले नेसनल स्किल टेस्टिङ बोर्ड छ नि, सिप परीक्षण समिति, त्यसले गरेको कामलाई चाहिँ एउटा अलिकति इफेक्टिभ र इफिसियन्ट वेमा चाहिँ लैजाने भनेको जुन नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क बनाउने भनेका छौँ त्यो पोलिसीमा। त्यो भइदियो भने जस्तो हाम्रो किर्तिपुरको आदरणीय जुन डकर्मीहरू हुनुहुन्छ, उहाँले दशौँ पुस्तादेखि त्यही काम गरेको छ भने उसको डकर्मीको लेभल के छ त, लेभल 1 हो कि लेभल 5 हो भन्ने कुरा डिफाइन गरिदिने, सर्टिफाई गरिदिने, क्वालिटी सर्टिफाई गर्ने।
क्वालिटी सर्टिफाई गरिदिने
नत्र त अहिले त्यस्तो मान्छेहरू कहीँ बजारमा जानु पऱ्यो भने सर्टिफिकेट छैन भनेपछि सर्टिफिकेसनको लेभल पनि गरिदिने एउटा अर्को छ भने सँगसँगै एउटा समन्वय र सस्टेनेबल फाइनेन्सिङ भनेको छ, दिगो आर्थिक, त्यही दिगो आर्थिक चाहिँ अहिले मेजर कन्सर्न छ।
के पनि छैन।
कस्तो भने अहिले हामीले कार्यक्रम के भने डेभलपमेन्ट पार्टनरहरूको बजेट र गभर्मेन्टको सानो बजेटमा गरिरहेछौँ। तर विदेशी मुलुकहरूमा जानुभयो भने जस्तो कतिपय देशमा अहिले हरेक व्यक्तिको ट्याक्समा, चाहे इन्डस्ट्रीको होस्, ट्याक्समा नै कसैले इम्प्लोइमेन्ट ट्याक्स भनेका छन्, कसैले के अरे यो टेक्निकल एजुकेसन ट्याक्स भनेको छ। भनेपछि 0.5%, 1% चाहिँ इम्प्लोइमेन्ट अथवा टिभेट ट्याक्स भनेर लेभी उठाउने, अनि लेभीको रूपमा चाहिँ उठाउने, जसले गर्दा त्यो कोष र राष्ट्रिय रूपमा एउटा technical and vocational education fund बनाउने, अनि त्यो फन्डबाट मोबिलाइजेसन गर्ने एउटै उसबाट। त्यो भयो भने डुप्लिकेसन हुँदैन। जस्तो घरेलुले उद्योग अन्तर्गतका घरेलुलाई कस्तो कार्यक्रमलाई पैसा दिने, सिटिइभिटीलाई कस्तो कार्यक्रमलाई दिने, श्रमको भैँसेपाटी अन्तर्गतका 14वटा ट्रेनिङ सेन्टरहरूलाई कस्ता कार्यक्रमलाई दिने, एनजिओहरूलाई कस्तालाई दिने, कृषि मन्त्रालयलाई कस्तोलाई दिने। वास्तवमा त्यो गरेनौँ भने अहिले हाम्रो रिसोर्स चाहिँ डुप्लिकेट भइरहेछ। त्यो लाइनमा चाहिँ मेन यी कुराहरूलाई चाहिँ पोलिसीले समेट्या छ र त्यस कारण पहुँच बढाउन विपन्न वर्गहरूको, त्यही भएर अहिले हामीले यी पोलिटेक्निकहरू बनाइरहेको, नयाँ नयाँ प्रोग्रामहरू, भोकेसनल ट्रेनिङहरू गरेर चाहिँ यो पोलिसीको लाइनमा छ।
डाक्टर साहब, यहाँले technical education and vocational training जुन यो पोलिसी 2012 को कुरा गर्नुभयो, यसले धेरै मूलभूत कुराहरू त उठाएको छ भन्ने यहाँको कुरा रह्यो। तर नेपालमा यो यथार्थता र तितो यथार्थता खास गरी विद्यमान छ कि पोलिसी बन्छ, व्यवहारमा कार्यान्वयन हुँदैन। अब यहाँ देश खाई शेष भएको मान्छे सबै बुझ्नु भएको छ तपाईँले, यो कार्यान्वयन हुन्छ र भयो भने यसले तपाईँले भन्नुभएको जस्तो एउटा वान डोर पोलिसीबाट चाहिँ नि अहिले जे जे तपाईँले पाँचवटा बुँदा उठाउनु भएको छ, यो पाँचवटै बुँदा सहज ढङ्गले कार्यान्वयन हुन्छ?
अब म चाहिँ कस्तो भने म अलि सकारात्मक सोच र अप्टिमिस्टिक राख्ने मान्छे, म चाहिँ हुन्छ भन्छु। किनभने तपाईँले भनेको कुरो हामीले विगतलाई र हाम्रो वर्किङ स्टाइललाई हेर्दाखेरि हामी चाहिँ अरू देशमा चाहिँ योजना बनाउन 80% समय लाउँछन् अनि 20% समय इम्प्लिमेन्टमा दिन्छन्। किनभने योजना बन्नु नै ठुलो कुरा हो, रियल इम्प्लिमेन्टेसन हुन्छ भन्ने छ।
योजना बन्नु नै ठुलो कुरा हो,
हामी चाहिँ कस्तो भने 20% समयमा योजना बनाउँछौँ, 80% समय इम्प्लिमेन्ट गर्न दिन्छौँ, तर गर्दैन।
गर्दैन।
That is reality होइन, त्यो हो। तर कस्तो भने अहिलेको ट्रेन्ड हेऱ्यो भने नेपालमा पनि सुधार भएको छ, त्यस कारण त्यसरी आत्तिहाल्न पर्ने अवस्था छैन।
अहिले बजारमा हेर्ने भनेदेखि हामीसँग ब्याचलर गरेका, मास्टर्स गरेका र पिएचडी गरेका व्यक्तिहरूको सङ्ख्या धेरै होला, त्यो मान्छे हामीले पाउन सकौँला। तर एउटा घरमा टिभी बिग्रिँदा, एउटा घरमा बिजुलीको केही काम गर्दाखेरि गर्नुपर्ने मान्छे खोज्यौँ भने हामीले त्यस्ता जनशक्ति चाहिँ अहिले पनि बजारमा पाउन गाह्रो छ। यो अवस्थामा निड छ भन्ने त देखिन्छ। त्यसले गर्दाखेरि हामीले त्यो सिप ती मान्छेहरूलाई दिन नसक्दाखेरि मान्छे एउटा लेबरको रूपमा उसले आफ्नो सेमी स्किलको रूपमा जान सकिरहेको छैन। विदेशमा भने नेपालमै पनि त्यस्ता जनशक्ति पाउन नसकेको यथार्थता यहाँले स्वीकार्नुहुन्छ। यसलाई हामीले कसरी विकास गर्ने?
एक्ज्याक्टली, एकदम राम्रो प्रश्न राख्नुभयो। यो चाहिँ के छ भने मान्छे नभए चाहिँ होइन, मान्छे जस्तो अहिले हामीले त्यही भएर
कि यसले मान्छेले यो कार्यको यो काम भनेको एउटा सामान्य मान्छेले गर्छन् भनेर कामको महत्त्व नदिएर हो कि के छन्?
होइन, यसमा दुई तिनवटा फ्याक्टर छ। जस्तो एउटा कुरा चाहिँ हामीले जुन पोलिसीको कार्यान्वयन भन्नुभयो नि, पहिलो कुरा पोलिसीको कार्यान्वयन हुन्छ। अहिले हामीले त्यही पोलिसी कार्यान्वयनलाई सिटिइभिटीले पनि स्ट्राटेजिक प्लान 14-18को एउटा स्ट्राटेजिक प्लान बनाएको छ, रणनीतिक योजना कसरी कार्यान्वयन गर्ने, त्यो पास भइसक्यो होइन उसबाट। अनि अहिले हामीले त्यो कार्य, त्यस्तै गरी टिभेट फन्डको लागि अहिले ESDP project, skill for development प्रोजेक्टमा टिभेट फन्ड इस्टाब्लिस गर्ने चाहिँ एउटा मेजर कम्पोनेन्ट हो र by the end of fourth year हामी त्यो काम गर्छौँ। र अहिले पनि कोअर्डिनेसन, जस्तो विभिन्न प्रोजेक्टको चाहिँ डेटाहरू समन्वय, कसले कति खर्च गरे त्यो एउटा चाहिँ इन्फर्मेसनबाट सुरु गरेर हामी त्यसमा जान लागिरहेछौँ शिक्षा मन्त्रालयमा सेक्रेटरिएट हुने गरी। र व्यापक रूपमा यो गाउँ गाउँमा चाहिँ युवाहरू सबैलाई भोकेसनल ट्रेनिङ, वान हाउस अथवा वान पर्सन वान स्किल भन्ने अभियानमा हामी लागिरहेछौँ। एटलिस्ट एउटा सिप हुनै पर्यो।
एउटा व्यक्ति एउटा सिप।
जस्तो ब्याचलर गरेर पनि कसैले एउटा सिप सिक्नु पर्यो होइन। जस्तो अघि यहाँले भन्नुभयो नि सानो टिभी बिग्रिएको छ, सिम्पल कुरो छ, प्लगमा तार जोड्ने चाहिँ एउटा छुट्या छ भने पनि हामी मिस्त्री खोज्न दौडिरहेको छौँ।
पक्कै पनि।
अब घरमा चाहिँ एउटा स्विचको भित्रपट्टि त्यो फेजको लाइन छुट्या भने पनि हामी त्यो स्क्रु गरेर खोल्ने सक्दैनौँ होइन, स्विच अफ गरेर, मेन स्विच अफ गरेर बनाउने हाम्रो ढङ्ग छैन भने एटलिस्ट त्यस्ता स्किल्सहरू चाहिँ हुनुपर्छ भनेर त्यो दिन। र यहाँ मेजर कुरा मान्छे नपाउनुको पछाडि चाहिँ दुईवटा कुरा, एउटा मैले अघि नै भने जुन यो देशमा चाहिँ 10-15 वर्षको एउटा ऊ भयो होइन, राजनीतिक द्वन्द्व भनौँ न, त्यसले चाहिँ युवाहरूलाई विदेश पलायन गरायो।
गाउँमा युवै छैन भनेपछि
गाउँमा युवै छैन। अहिले तपाईँको गाउँमा लास पर्यो भने त्यहाँ लास उठ्दैन, हामीले यहाँबाट टाटा सुमो लिएर जानुपर्छ कि वृद्ध पलाएको छन् होइन।
उठाउने मान्छे कि वृद्ध कि बच्चा मात्रै छ।
युवाहरूको चाहिँ इन्टरनल माइग्रेसन र फरेन माइग्रेसन एकदम भएको छ होइन।
अनि त्यो नभएपछि त्यसले के गराइदियो त भन्दा त्यो अवस्थाले युवाहरू भाग्नु हिँड्नुपर्ने अवस्थाले अहिले चाहिँ के बनाइदियो त भन्दा एउटा फेसन र ट्रेन्ड बनाइदियो। पल्लो घरको मान्छे विदेश दुबई गएको छ, ऊ गएको छ, तेरो छोरो गएन, बिहान बजारमा अब गरी खाँदैन, हाम्रो त दुबईमा छ, मलेसियामा छ, कतारमा छ, पैसा पठाइरहेछ, तेरो छोरो गएको छैन भन्दा त्यो अभिभावकलाई हीनता बोध, अपमानित हुने एउटा फ्याक्टर जसले गर्दा फोर्सफुल्ली उनीहरूले पठाउन परिरहेछ।
यसले गरी खाँदैन, पैसा पठाइरहेछ अथवा अपमानित महसुस गर्छ।
दोस्रो कुरा चाहिँ के छ भने हामीले अझै पनि हाम्रो कल्चरमा, हाम्रो समाजमा, यही धरतीमा, यही भनौँ न हाम्रो टोलमा स्किल भनौँ न, यो म्यानुअल वर्कहरू गर्न हेजिटेट गर्छौँ,
कामप्रतिको सम्मान छैन।
कामप्रतिको सम्मान छैन। जबलाई जबसम्म हामीले गड मान्दैनौँ नि, किनभने सिप भनेको सिपमूलक मान्छेले काम पाउँछ, कामलाई ईश्वर मान्यो भने कामले दाम दिन्छ, अनि लक्ष्मीले नै पैसा बर्साउँछ।
पक्कै पनि।
त्यसकारण काम भने लक्ष्मी हो भन्ने मानसिकता र यो समाजमा कामलाई रेस्पेक्ट गर्ने चलन जुन दिनसम्म आउँदैन, मलाई लाग्छ जतिसुकै स्किल ओरिएन्टेसन दिए पनि ती युवाहरू चाहिँ हाम्रो देशमा समाजमा काम गर्ने, अनि त्यही मान्छे विदेशमा गएर काम गर्छ। विदेशमा जानु हो भने सबभन्दा बेस्ट पर्फर्मर छन् नेपालीहरू, किन भन्दा डिसिप्लिनमा नेपालीहरू अति उत्तम छ, यो एसियन अथवा साउथको उसलाई लियो भने, र स्किल हार्डवर्किङमा पनि छ।
एक्ज्याक्टली, नेपाली एकदमै
अनि विदेश गएर आइसकेका मान्छेले यहाँ काम गरेको छ भने मतलब उसले एक्सपोजर पाए, काम गर्दा चाहिँ राम्रो रहेछ है, त्यहाँको धरतीमा, त्यहाँको इजरायलको माटोमा फलफुल फलाउनु भन्दा त नेपालमै गोलभेडा फलायो हुने रहेछ भन्ने आइरहेछ होइन, त्यो भयो।
एकदमै
अनि अर्को कुरा सँगसँगै सामाजिक प्रतिष्ठा पनि छैन के, भनौँ न बेरोजगार नै आइए एमए पढेर बेरोजगार भने ए फलानुको छोरो एमए रहेछ काम गर्दो रहेछ चाहिँ भन्दैनन्, तर टेक्निकल स्कुल पढेर राम्रो चाहिँ प्लम्बिङ, इलेक्ट्रिसियन, मेकानिकल काम गरेको छ, डाङ्ग्री लाएर भला मैलै होला तर घर आउँदा सब ए ऊ मेकानिक रहेछ, महिनाको 2-3 लाख कमाउँदो रहेछ भने त्यसलाई सम्मान गर्ने ऊ छैन होइन।
सम्मान
त्यसकारण मेरो भनाइ के भने सामाजिक संस्कारमा पनि परिवर्तन आउनुपर्छ।
एउटा सामाजिक संस्कारको कुरा पनि।
यो दुई तिनवटा कुरा भयो भने हाम्रा युवा यहाँ बस्छन् र सँगसँगै हामी जस्ता निकायले, राज्यले तिनीहरूलाई वर्किङ इन्भाइरोमेन्ट दिनु।
डाक्टर साहब, यो सँगै यो सिप विकास परियोजनाको जुन कार्यक्रमहरू छ, या उहाँहरूले 75 जिल्लामा ट्रेनिङ चलाउने, युवाहरूलाई चाहिँ त्यस्तो खालको तालिम दिने भन्ने जुन यो कार्यक्रम छ नि, यसको उपादेयता, यसको इफेक्टिभनेस, यसलाई अहिले जसरी गइरहेको छ यो ठिक छ अथवा यसको महत्त्वको विषयमा के भनिदिनुहुन्छ?
स्किल्सहरू अब यो हामीले 75 जिल्लामा चलाउने भन्दा पनि 75 जिल्लाका मान्छेले भाग लिन सक्ने हो।
भाग लिन सक्ने
कार्यक्रम चाहिँ त्यति 75 जिल्लामा नचल्न पनि सक्छ, किनभने जहाँ टेक्निकल स्कुल छ त्यहाँ चल्छ, त्यसपछि उहाँहरूले एउटा मोबाइल हबको रूपमा डेभलप गर्ने हो। र हामीले चाहिँ अहिले त्यही अभियानमा नै हो। वास्तवमा अहिले त्यो प्रोजेक्टबाट 46,000लाई तालिम दिने हो होइन, 46,000मा
जुन सुन्दा महत्त्वाकांक्षी सुनिन्छ र दिन सके, गर्न सकियो भने
सकिन्छ, त्यो सकिन्छ, किनभने हामीले पहिलो स्किल फर इम्प्लोइमेन्ट प्रोजेक्टमा जुन बेला म प्रोजेक्ट म्यानेजर थिएँ, 3 वर्ष म हुँदा त्यो प्रोजेक्टको टार्गेट चाहिँ 80,000 थियो। अलिकति त्यो टार्गेट चाहिँ एम्बिसियस भएछ भनेर पछि रिभाइज टार्गेट गर्दाखेरि 60,000, वास्तवमा प्रोजेक्टले 60,500लाई तालिम दियो होइन। त्यसमा इम्प्लोइमेन्ट हेऱ्यो भने पनि झन्डै 60%को हाराहारीमा इम्प्लोइड छन् त्यो अकुपेसनमा। र अहिलेको
त्यो अनुभवले गर्दा यो खासै ठुलो टार्गेट होइन।
त्यो खासै ठुलो टार्गेट होइन। र किनभने त्यो बेलामा सुरुमा जस्तो महिलाहरू 50% ल्याउन सक्छ र महिलाहरू यसरी सिपमूलक तालिममा आउँछ र आयो 53% भएको छ होइन, 53%।
आयो त महिलाहरू 50%।
मैले भने नि ट्रेडिसनल ट्रेडमा मात्रै होइन, नन ट्रेडिसनल ट्रेडमा पनि आयो पछि, जस्तो इलेक्ट्रिकल, मेकानिकल, ड्राइभिङ जुन हुँदैन भन्ने थियो होइन, नभए महिला भन्ने बित्तिकै सिलाइ बुनाइ, ब्युटी पार्लर भन्ने ठाउँमा।
जुन महिलाहरूले गर्नु हुँदैन भन्ने जस्तो मानिन्थ्यो,
अहिले एग्रिकल्चरको टेक्निकल स्कुलमा जानु भने सुरुमा म जिरीमा काम गर्दा हार्डली एकजना दुईजना महिला दिदीबहिनी हुनुहुन्थ्यो भने अहिले चाहिँ मोर देन 50% चाहिँ टेक्निक महिलाहरू छन्, जेटिए पढ्ने, जेटी पढ्ने भनेपछि यो समाजले चाहिँ चेन्ज भएको छ। र यसरी गर्दाखेरि चाहिँ त्यो लेभलमा चाहिँ यो स्किल फर डेभलपमेन्ट प्रोजेक्टले जुन एउटा लक्ष्य राखेको छ त्यो लक्ष्य मलाई लाग्छ पुरा हुन्छ, किनभने हामीले त्यो वर्गमा तालिम दिएर, किनभने इन्भाइरोमेन्ट अलिकति यो बनिसकेको छ। र अब चाहिँ के भने तालिमले चाहिँ जागिर खोज्ने मात्रै होइन रहेछ है। मैले तालिमले चाहिँ म 20,000, 50,000, 1 लाखबाट सानो उद्यम गऱ्यो भने चाहिँ उद्यमशीलता हुँदो रहेछ, किनभने हाम्रो करिकुलममा त्यो पनि छ अनि हामी स्किमहरू बनाउन सिकाउँछौँ।
उद्यमशीलताको भावना विकास गर्ने।
भनेपछि हाम्रो टार्गेट जागिर मात्रै होइन, सो उद्यम पनि भए हुनाले त्यो लक्ष्य पुरा हुन्छ जस्तो मलाई।
हस् डाक्टर साहब, यहाँको यो अमूल्य समय र विचारको लागि thank you so much.
मेरो पनि यहाँलाई धन्यवाद, किनभने मेरो आफ्नो जीवनीदेखि एउटा शिक्षाको बारेमा मैले दुःख सुख जानेका कुरा जे जति मैले जानेको थिएँ यहाँ राख्ने मौका दिनुभयो, जुन एउटा आम दर्शक सामु एउटा जुन मेरो उहरू चाहिँ यहाँले प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत यहाँको टिमलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सिटिइभिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछानेको विचार यहाँहरू समक्ष प्रस्तुत गर्यौँ र यो बहसमा हामीले आज उठाएको विषयवस्तुको बारेमा यहाँहरूको केही प्रतिक्रिया छ भने यहाँहरूले हामीलाई पठाउन सक्नुहुनेछ र हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। आजको यो कुरा यहीँ समाप्त भएको छ। अर्को हप्ता अर्को अतिथि र अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछु। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई समेत बिदा दिनुहोस्। नमस्कार।
This program is in association with